नमस्कार, म डाक्टर अनिल भट्टराई, मुटु सल्य चिकित्सक, मुटुरोग विशेषज्ञ। म अहिले सहप्राध्यापकको रूपमा त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर एण्ड ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा कार्यरत छु। यो टिचिङ अस्पतालभित्र भएको छुट्टै अस्पताल हो। विशेष गरी मुटु रोगको उपचार हुन्छ यहाँ, मुटु, रक्तनली र फोक्सो सम्बन्धीको। त्यो बाहेक म पार्ट टाइम चाहिँ नेपाल कार्डियो सेन्टर भनेर छ, यो गल्फुटार स्पेसल चोकमा, त्यहाँ पनि छु र मुटुको अपरेसनहरू, भास्कुलर सर्जरीहरू मैले ग्रिन सिटी हस्पिटलमा पनि गर्छु। समग्रमा आज हामी चाहिँ विशेष गरी मुटु कस्तो अङ्ग हो, यसले कसरी काम गर्छ र मुटुका कस्ता कस्ता रोगहरू हुन्छन् भन्ने बारेमा अलिकति दर्शकहरूको जानकारी, जिज्ञासाहरू छन् भने त्यसलाई चाहिँ त्यो जिज्ञासाहरूलाई चाहिँ भनौँ न फुलफिल गर्नको लागि केही चाहिँ मैले प्रयास गर्छु। म आफू मुटु रोग विशेषज्ञ भएको हिसाबले मुटु तपाईँको हाम्रो शरीरमा भएको एकदमै विशेष खाले अङ्ग हो र यो चाहिँ धेरै अङ्गमध्ये यो एउटा मात्रै अङ्ग हो। तपाईँले हेर्नुभयो, राम्रोसँग याद गर्नुभयो भने हाम्रो आँखा पनि दुईवटा हुन्छ, कान दुईवटा हुन्छ, फोक्सो दुईवटा हुन्छ, मृगौला दुईवटा हुन्छ, होइन, हात दुईवटा, खुट्टा दुईवटा हुन्छ, होइन। तर मुटु मात्रै यस्तो अङ्ग हो जुन एउटा मात्रै हुन्छ र त्यो प्रायःजसो मान्छेमा चाहिँ, धेरैजसो मान्छेमा चाहिँ हाम्रो छातीको बायाँपट्टि अवस्थित हुन्छ। कसै कसैमा दायाँतिर पनि हुनसक्छ, दायाँमा हुँदैमा पनि त्यो रोग चाहिँ होइन। मुटु चाहिँ तपाईँको सधैँ धड्किरहन्छ। हामी जन्मेर मरुन्जेलसम्म मुटु चाहिँ धड्किरहने अङ्ग हो, एकनास रूपले कहिल्यै पनि बन्द नहुने। बन्द हुँदा बित्तिकै त्यसपछि जीवन समाप्त हुन्छ। त्यसले गर्दाखेरि नै यो एकदम विशेष खालको अङ्ग हुनुको कारण चाहिँ हाम्रो मुटु केही गरी 4 मिनटभन्दा बढी बन्द भयो र त्यसलाई पुनः सञ्चालनमा ल्याउन सकिएन भने तपाईँ हाम्रो जिन्दगी चाहिँ सम्भव हुँदैन। तर अरू अङ्गहरू होइन, किडनी चाहिँ केही समय बन्द हुँदै मान्छे मरिहाल्दैन, होइन। तपाईँको फोक्सो बन्द केही गरी भयो भने पनि भेन्टिलेटरमा राखेर पनि मान्छेलाई बचाउन सकियो, होइन। त्यस्ता खालका अरू अङ्गहरूलाई चाहिँ केही सपोर्ट गरेर लम्ब्याउन सकिन्छ। तर मुटु कार्डियाक एरेस्ट भन्छ। कार्डियाक एरेस्ट भइसकेपछि यदि त्यसलाई अरू कुनै कृत्रिम तरिकाले चलाइयो, त्यस्तो किसिमको प्रविधि उपलब्ध छ भने चाहिँ जीवन सम्भव हुन सक्ने भयो। कृत्रिम रक्त सञ्चार गरेर केही समय जीवन लम्ब्याउन सकिने भयो। तर मुटु बन्द भयो र त्यसपछि अरू केही सपोर्ट भएन भने मान्छेलाई चाहिँ मृत घोषित गर्नुबाहेक अर्को उपाय चाहिँ हुँदैन। सामान्यतया मुटुको तौल 300 350 ग्राम हुन्छ वयस्क मान्छेको। यो हामीले यसरी हेऱ्यो भने यो मुटु भयो हाम्रो, होइन। बाहिरबाट हेर्दा मुठी आकारको हुन्छ मुटु। यसमा चाहिँ तपाईँको दायाँ र बायाँ भाग भनेर यसलाई चाहिँ विभाजन गरिया हुन्छ। विशेष गरी यो मुटुको दाहिनेपट्टि तपाईँले यसरी हेर्नुभयो भने यो दायाँ भाग भयो, दुईवटा नसाहरू आएको हुन्छ। यो हाम्रो शरीरको माथिल्लो भाग घाँटी र टाउको फोहोर रगतलाई यसले चाहिँ दायाँ, यसलाई राइट एट्रियम भन्छ हामी डाक्टरीमा, त्यहाँ ल्याउँछ। र यो तलबाट चाहिँ तपाईँले यसरी हेर्नुभयो भने यो शरीरको तल्लो भागको ब्लडहरू चाहिँ यहाँ दाहिनेपट्टि आउँछ पहिला। यहाँ आइसकेपछि यो चाहिँ यसरी मुटु खोलेर हेर्नुभयो भने यस्तो हुन्छ। मुटुमा माथि दुईवटा कोठा, तल दुईवटा कोठा, होइन। माथिकोलाई एट्रियम भन्छ, तलको भेन्ट्रिकल भन्छ। यो रगत चाहिँ यो दाहिने राइट एट्रियममा आइसकेपछि यो फोहोर रगत यहाँबाट चाहिँ यहाँ बिचमा एउटा भाल्भ हुन्छ, त्यसलाई ट्राइकस्पिड भाल्भ भन्छ। योबाट चाहिँ दायाँ मुटुमा जान्छ। दायाँ मुटुमा गइसकेपछि यो मुटु चाहिँ यो भेन्ट्रिकल भन्छ हामी यसलाई, दायाँ भेन्ट्रिकल। यसो यो बलियो मांसपेशी हुन्छ यसको र यसले चाहिँ पम्प गरेपछि यो ब्लड फेरि पल्मोनरी आर्टरी भन्छ, विशेष खालले नसा, यसले चाहिँ फोक्सोमा धकेल्छ यो ब्लडलाई। यो चाहिँ फोहोर रगत भयो र यो चाहिँ फोक्सोमा गइसकेपछि हाम्रो शरीरमा उत्पादन भएको सम्पूर्ण कार्बन डाइअक्साइड चाहिँ फोक्सो हुँदै हामीले सास फाल्दाखेरि बाहिर जान्छ र हामीले लिएको सास चाहिँ फेरि रगतमा मिसिएर रगत सफा भएर तपाईँको चारवटा विशेष खाले नसा हुन्छ, दायाँबाट दुईवटा, दायाँ फोक्सोबाट र बायाँ फोक्सोबाट दुईवटा। यो हुँदै देब्रेतिरको लेफ्ट एट्रियममा त्यो सफा रगत आउँछ। त्यहाँ आइसकेपछि यहाँ अर्को भाल्भ हुन्छ, यसलाई चाहिँ माइट्रल भाल्भ भन्छन् र यो माइट्रल भाल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा चाहिँ त्यो सफा रगत चाहिँ जान्छ र यसले चाहिँ पम्प गरिसकेपछि अक्सिजन सहितको सम्पूर्ण रगत चाहिँ हाम्रो मस्तिष्क, भित्री अङ्ग सबैमा चाहिँ यसरी रक्त सञ्चार हुन्छ। यो चाहिँ नर्मल्ली मुटुले गर्ने फङ्सन भयो, होइन। फोहोर रगत मुटुमा आयो दाहिने भागमा, त्यसपछि त्यसलाई चाहिँ मुटुले नै फोक्सोमा पठायो अनि फोक्सोमा चाहिँ शुद्ध रगत लिस बनिसकेपछि अक्सिजनसँग त्यसको भेट भइसकेपछि त्यो फेरि फर्केर देब्रे भागमा आएर हाम्रो शरीरभरि फैलिन्छ। यसरी हाम्रो रक्त सञ्चार हुन्छ र यसको मुख्य काम गर्ने नै मुटुले हो। हाम्रो शरीरको रक्त सञ्चार नै मुटुले गर्छ। यो एउटा कुरा भयो, होइन। अब अर्को चाहिँ एकदमै जान्नुपर्ने अचम्मको कुरा के छ भने मुटु चाहिँ यसको एउटा प्रपर्टी हुन्छ, अटोमेटिसिटी भन्छ त्यसलाई। अटोमेटिसिटी भनेको चाहिँ मुटु आफै चल्ने। तपाईँले अहिले हाम्रो मुटु यहाँ चलिरहेछ, हामी छौँ यहाँ सबै बसिरहेछौँ, तर हाम्रो मुटु आफ्नै तरिकाले चलिरहेछ, त्यो हामीलाई थाहा छैन, होइन? र अर्को अचम्मको चिज के छ भने मुटु तपाईँले झिकेर यहाँ टेबलमा राखिदिनु भयो भने पनि चलिरहन्छ एकछिन। किन चल्छ त भन्दाखेरि मुटुको आफ्नै ब्याट्री हुन्छ, देउताले जन्मजातै ब्याट्री बनाइदिएको हुन्छ। यो ठाउँ यहाँनिर एउटा ब्याट्री हुन्छ, यसले करेन्ट निकाल्छ र मुटुभरि बिजुलीको बजारमा त्यो सहरमा बिजुलीको तार फैलिए जस्तै मुटुभरि पनि तारहरू हुन्छ, होइन? अनि यो निकालेको करेन्ट चाहिँ यो तारमा फैलिएर अनि मुटु ढुकढुक गर्ने हो, है। यसको चाहिँ आफ्नै त्यो आफू आफैमा भनौँ न धड्कन सक्ने त्यस्तो खालको पनि क्षमता मुटुमा छ, जुन अरू अङ्गमा छैन। दिमागको पनि छ केही हदसम्म, होइन? त्यसले गर्दा पनि यो विशेष खालको अङ्ग हो, है। र तपाईँको त्यही भएर मुटुभित्र चाहिँ भनौँ न के के हुन्छ त मान्छेको जिज्ञासा हुन्छ नि, होइन? मुटु कसरी बनाएको हुन्छ, के केले बनाएको हुन्छ। अघि हामीले भनिहाल्यौँ रक्त सञ्चार त्यसरी हुने भयो। त्यसपछि गएर यसको आफ्नै इलेक्ट्रिक मेकानिजम भनौँ न, मुटुलाई धड्काउने आफ्नै चाहिँ भित्रै यसको साधन स्रोत आफैमा सम्पन्न छ मुटु। त्यसले गर्दा अटोमेटिक अङ्ग पनि हो, अटोमेटिसिटी भन्ने यसको एउटा प्रपर्टी, होइन? त्यो बाहेक अघि नै मैले भने जस्तै मुटुका आफ्नै रक्तनलीहरू पनि हुन्छन्, होइन? तपाईँले हाम्रो शरीरभरि रक्त सञ्चार यही मुटुले गर्छ, तर यही मुटुलाई चाहिने खानेकुरा, होइन, न्युट्रिसन, अक्सिजन सबै सप्लाई गर्ने फेरि यसको माथि माथि आफ्नै नसाहरू हुन्छ। यही मुटुले पम्प गरेको रगत यही मुटुको मांसपेशीलाई पनि सप्लाई हुन्छ, होइन? विशेष गरी दुईवटा नसामा छुट्टिया हुन्छ, राइट र लेफ्ट कर्नरी आर्टरी भन्छ हामी। त्यसपछि लेफ्ट दुईवटा ठुल्ठुलोमा डिभाइड भएको हुन्छ, विशेष गरी तिनवटा ठुल्ठुला नसा हुन्छन्, त्यसका हाँगाबिँगाहरू धेरै हुन्छन्। र त्यो मुटुले पम्प गरेको रगत यो एउटा भन्ने ठुलो धमनी हुँदै शरीरमा फैलिने क्रममा एउटाको फेदबाट दुईवटा नसा छुट्टिएको हुन्छ, जुनले चाहिँ मुटुको मांसपेशीलाई चाहिँ रक्त सञ्चार गराउँछ, होइन? त्यो बाहेक अब मुटुभित्र अघि नै मैले भनिहालेँ तपाईँको भाल्भहरू पनि हुन्छ। मुटुमा चारवटा भाल्भ हुन्छ, है। भाल्भ भनेको चाहिँ पर्दा जस्तै हो, पर्दा जस्तै झिल्ली हो, रोग नलाग्दाखेरि झिल्ली जस्तै देखिन्छ त्यो। र त्यो हरेक मुटुको धड्कनसँगै धड्किने, खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, त्यस्तो खालको भाल्भ। त्यसले गर्दा समग्रमा मुटु मांसपेशी, रक्तनली, इलेक्ट्रिक मेकानिजमहरू यो सबै चाहिँ बिजुलीको जुन खालको सिस्टम छ त्यस्तो खालको सिस्टम, त्योभित्र भाल्भ, होइन, यी सबै कुराहरू मिलेर बनेको एउटा कम्प्लेक्स अङ्ग हो, भनेको जटिल अङ्ग पनि हो, होइन, विशेष पनि हो र जटिल पनि हो, है। त्यसले गर्दा यी मैले अहिले जे जे भने त्यही अनुसारका सबै यसका जुन जुन पार्टहरू छन् त्यही किसिमका रोगहरू पनि त्यही किसिमले छन् यसका। त्यसले गर्दाखेरि मुटुको रोग लाग्यो भनेर हामीले सुन्दाखेरि एउटा मात्रै रोग हुन्न कि त्यसमा धेरै सयौँ रोग हुनसक्छ, होइन। त्यसले गर्दा त्यसको सही डायग्नोसिस हुनुपऱ्यो, त्यसको सही चाहिँ निदान हुनुपऱ्यो र सही उपचार हुनुपऱ्यो। त्यही अनुसार कहाँनिर रोग लाग्यो, रक्तनलीमा लागेको हो कि त्यो चाहिँ करेन्ट फैलाउने सिस्टममा रोग लागेको हो कि भाल बिग्रेको हो कि, होइन, मुटुको मांसपेशी नै कमजोर भएको हो कि, होइन, अथवा मुटुभित्र पुवाल भन्ने पनि हुन्छ। जस्तै मुटुलाई तपाईँको माथि दुईवटा कोठा तल दुईवटा कोठा छ, यसलाई छुट्याउने बिचमा सेप्टम हुन्छ। सेप्टम भनेको भित्ता भनौँ न, दुईवटा कोठा छुट्याउने भित्ता भए जस्तै यसो भित्ताले कोठाहरू छुट्याएको हुन्छ। माथिल्लोलाई चाहिँ इन्टरआर्ट्रियल सेप्टम भन्छ, तलकोलाई इन्टरभेन्ट्रिकुलर सेप्टम भन्छ। यिनीहरूको बिचमा पुवाल पनि हुनसक्छ, होइन। अब त्यसको रोगको बारेमा त हामी फेरि डिटेलमा कुरा गरौँला, होइन। र यो मुटु भनेको अचम्मको अङ्ग रहेछ भन्ने कुरा मैले अलिकति जानकारी तपाईँहरूलाई दिएँ। त्यसपछि अब मुटुको बारेमा मान्छेले कहिले थाहा पायो भन्ने कुरा छ, होइन। अब मुटुको बारेमा त मान्छेले सायद अब सदियौँ हजारौँ वर्ष पहिलेदेखि थाहा भयो होला, तर वैज्ञानिक तरिकाले अथवा चाहिँ आधुनिक संसारमा मुटुको बारेमा विस्तृत रूपमा भनेको फर्स्ट टाइम भनेको 15औँ शताब्दीमा लियोनार्दो दा भिन्ची भन्ने इटालियन वैज्ञानिकले मुटुको बारेमा लेखेको भेटिन्छ, होइन। त्यति बेला चाहिँ अब हाम्रोतिर त त्यस्तो विज्ञान त्यति भनौँ न विकास भएको छैन। हुन त अब भनौँ के के शास्त्र तपाईँको वेद पुराणहरू त धेरै अगाडि डेभलप भयो, त्यसको बिचमा चाहिँ ग्याप भयो। तर त्यसपछि आधुनिक संसारमा चाहिँ युरोपियन अमेरिकनहरूले चाहिँ मानव अङ्गहरूको बारेमा, मानव शरीरको बारेमा चाहिँ धेरै स्टडीहरू गरेका छन्। र लियोनार्दो दा भिन्चीले त्यति बेलै चर्चसँग लडेर लडाइँ गरेर मान्छेको शरीर, मरेको शरीरलाई चाहिँ चिरफार गरेर यसरी भनौँ न मुटु यस्तो हुन्छ, मुटुभित्र यस्ता भाल्भ हुन्छन्, यस्ता रक्तनली हुन्छन् भनेर भनेको छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ तपाईँको मुटुको बारेमा चाहिँ अरू जानकारीहरू हुन थाल्यो। त्यसपछि गएर पछिल्लो समयमा 16औँ 17औँ शताब्दीमा चाहिँ विलियम हार्वे भन्ने ब्रिटेनको फिजिसियन, जसले चाहिँ पादेवा युनिभर्सिटीमा पढायो हो, इटलीमै, उनले चाहिँ रक्त सञ्चारको बारेमा होइन, शरीरको रक्त सञ्चार कसरी हुन्छ भन्ने कुरा पत्ता लगायो। त्योभन्दा पहिला मान्छेले के सोचेको थियो भने रगत चाहिँ फर्केर मुटुमा जान्छ भन्ने सोचेको थियो कि उनले चाहिँ मुटुबाट फर्किने होइन, मुटुले नै पम्प गर्ने हो भन्ने कुरा पहिलोचोटि भनेको छ होइन। यसरी मुटु र रक्त सञ्चारको बारेमा बिस्तारै बिस्तारै संसारमा थाहा हुँदै जान थाल्यो होइन। त्योभन्दा पहिला धेरै सीमित जानकारी मात्रै थियो मान्छेमा। यो भयो समग्र मुटुको तपाईँको भनौँ न अङ्ग के हो, कसरी बन्या हुन्छ। अब मुटु चाहिँ अघि नै मैले भनिहालेँ हाम्रो शरीरको देब्रेतिर, देब्रे छातीभित्र हुन्छ। र धेरै मान्छेलाई हामी चाहिँ जस्तो हार्ट क्याम्पहरू गर्दाखेरि नेपालको धेरै जिल्लाहरू गयौँ, पूर्वमा ताप्लेजुङ, झापादेखि लिएर तपाईँको पश्चिममा दैलेख, मुगु, कालीकोट, डोटीसम्म गइयो होइन। 72वटा हेल्थ क्याम्प गरिसकेँ मैले आफै पर्सनल इनिसिएसनमा। त्यो दौरानमा धेरै मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा नभएको भेटियो होइन। सबैले मुटु दुख्यो भनेर यहाँ तल एपिग्यास्ट्रिक रिजन पेट देखाउने कि हाम्रो नेपालमा धेरै त्यस्तो चलन छ होइन। अनि त्यसले गर्दाखेरि मुटु वास्तवमा छातीमा हुन्छ, तल दुखेको यो पेट दुख्या हो है, त्यो जानकारी हुनु जरुरी छ। र मुटुको सामान्यतया धड्कन कति हुन्छ त भन्ने कुरा पनि जान्नलाई जरुरी छ होइन। मुटु त अघि नै भनिहालेँ मैले, मुटु त जन्मेदेखि मृत्यु नहुन्जेलसम्म धड्किरहने अङ्ग हो, चलिरहने, चलायमान भइरहने होइन। र एक मिनटमा वयस्क मान्छेमा 60 देखि 90 पटक धड्किन्छ यो होइन, 60 देखि 90 पटक। तर बच्चा जन्मिँदा बित्तिकै चाहिँ यसको चाल 140 जति हुन्छ है। उमेर बढ्दै गए सँगसँगै मुटुको चाल कम हुँदै जान्छ र वयस्क मान्छेमा 60 देखि 90, 100सम्म पनि नर्मल मान्न सकिन्छ। त्योभन्दा माथि गयो भने चाहिँ त्यो एबनर्मल हो, त्यसको बारेमा चाहिँ खोजीनीति हुनुपर्छ, किन धड्क्यो त 90 100भन्दा बढी भन्ने कुरा हेर्नुपर्ने हुन्छ होइन। र अब त्यो भयो मुटुको धड्कनको कुरा होइन, चालको कुरा। अब त्यसपछि गएर ब्लड प्रेसरको कुरा छ होइन। मुटुकोले पम्प गरेको रगत शरीरको रक्तनलीहरूमा फैलिने, विशेष गरी आर्टरी भन्छ हामी, सफा रगत बग्ने नलीहरूमा बग्ने रगतको चापलाई नै रक्तचाप अथवा ब्लड प्रेसर भनिन्छ होइन। त्यो चाहिँ कसरी बन्छ त भन्दा एउटा चाहिँ त्यो रक्तनलीको टोन भन्छौँ हामी, टोन भनेको चाहिँ त्यसको चाहिँ कडापना भनौँ न, कडापना र हार्टले पम्प गर्ने ब्लडको भोल्युम, यो कुराले चाहिँ ब्लड प्रेसर डिटरमाइन गर्छ होइन। र नर्मल ब्लड प्रेसर वयस्क मान्छेमा 120देखि अब 110देखि 140 माथिको र तलको चाहिँ 60देखि 90सम्मलाई नर्मल मान्न सकिन्छ। 60भन्दा तल अथवा 110भन्दा तल भयो भने लो भयो, कम भयो होइन। 140भन्दा माथि अथवा 90भन्दा माथि भयो भने हाई भयो। अब अहिले नयाँ गाइडलाइनले त 130 र 80 नै भनेको छ भन्नु त, तर हामीले अहिलेसम्म चाहिँ 140 र 90लाई नै फलो गरिरहेछौँ होइन। यो चाहिँ अब ब्लड प्रेसरको कुरा भयो। अब समग्रमा चाहिँ तपाईँको मुटु रोग, मुटुको बारेमा एउटा समग्र फिजियोलोजी भयो भनौँ न, मुटु कस्तो अङ्ग हो, कहाँ बस्या हुन्छ, यसले के के काम गर्छ होइन भन्ने बारेमा हामीले हल्का जानकारी लियौँ। अब मुटु रोगको बारेमा कुरा गर्दाखेरि तपाईँको मुटु रोग कस्ता कस्ता हुन्छन् होइन, यो कुराहरू पनि जान्न जरुरी छ। र मुटु कहिले बन्छ भन्ने कुरा पनि जिज्ञासा हुनसक्छ। अब तपाईँको मेडिकल साइन्सले के भन्छ भने मानव मुटु चाहिँ बच्चा पेटमा आएको 20-21 दिनमै बनिसक्छ। त्यति बेला हार्ट ट्युब भन्ने हुन्छ, एउटा पाइप जस्तो मात्रै बन्छ। पछि त्यो बिस्तारै विभाजन हुँदै हुँदै घुम्दै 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 गएर आमाको पेटभित्रै मुटुमा परिणत हुने हो होइन। त्यसले गर्दाखेरि हाम्रो 20-21 दिन भनेको कति भयो, 7 3 21, 3 हप्तामै मुटु त बनिसकेको हुन्छ। त्यसले गर्दाखेरि एकदमै छिटो बन्ने अङ्ग पनि हो। अझ जापानमा त के चलन छ भने बच्चा जन्मिँदा बित्तिकै 1 वर्ष घोषणा हुन्छ कि, हाम्रो त जन्मिँदा बित्तिकै 0बाट सुरु हुन्छ नि। उनीहरूको चाहिँ मुटु नै 3 हप्तामा बन्ने भएको हुनाले 9 महिनापछि जन्मिँदा यसलाई अलमोस्ट 1 मानिन्छ भनेर उनीहरूको त उमेरमै 1 वर्ष लेखिन्छ डकुमेन्टमा जन्मिँदा बित्तिकै होइन। हामी कहाँ त्यो चलन छैन। त्यसले गर्दाखेरि मुटु त हेर्नु न कस्तो रहेछ, त्यो 21 हप्तादेखि मान्छे 100 वर्ष बाँच्यो भने 100 वर्षसम्म धड्किरहन्छ, स्टप हुँदैन। स्टप भयो भने सिद्धियो है हामीले भने जस्तै होइन। त्यसले गर्दाखेरि पनि यो विशेष खाले अङ्ग हो, जटिल अङ्ग हो होइन। यसमा आफै धड्किन सक्ने क्षमता छ होइन। त्यसले गर्दाखेरि यो मानव अङ्गमा एकदमै रहस्यमय अङ्ग भनेर भनिन्थ्यो पहिला होइन। त्यसपछि गएर तपाईँको अब धेरै कुरा मुटुसँग जोडिया छ, तपाईँ सेन्टिमेन्ट जोडिया छ, माया प्रेमको कुरा जोडिया छ, रोगको मात्रै नभएर होइन, जे हुँदाखेरि त्यसले गर्दाखेरि यो चाहिँ मान्छेको फिलिङहरू होइन, दुःखमा पनि यसले फिल गर्छ। जस्तो तपाईँलाई केही कुराबाट डर त्रास भयो भने पनि मुटु टुटुटुटु हुन्छ नि हामीलाई होइन, त्यो फिल गर्छ यसले। अनि तपाईँलाई कुनै कुरा राम्रो लाग्यो होइन, तपाईँलाई साह्रै मन पऱ्यो भने पनि यसले मन परेको चाहिँ फिल गरेर त्यो मुटुको चाल छिटो छिटो भएको हुन्छ, होइन। त्यो हुनुको कारण के रहेछ भने तपाईँ सुखी दुखी डर त्रासमा चाहिँ शरीरमा विशेष खाले हर्मोनहरू रिलिज हुन्छ कि क्याटेकोलामाइन भन्छ, यिनीहरूले चाहिँ मुटुको चाललाई छिटो छिटो गराइदिन्छ। तर जेसुकै भए पनि समग्रमा सुख दुःख सबै फिल गर्ने अङ्ग मुटु हो, है। त्यसले गर्दाखेरि मान्छे धेरै लामो समयसम्म दुखी भयो भने पनि मुटुको रोग लाग्न सक्छ, होइन, अथवा धेरै लामो समय पीडामा भयो, चिन्तित भयो भने पनि मुटु रोग लाग्न सक्छ। किन भन्दाखेरि मुटुमा चाहिँ चाल बढेर जाने आफै त्यस्तो किसिमको चाहिँ मेकानिजम हुन्छ, है। त्यसले गर्दा यी समग्रमा मुटुको बारेमा जानकारी भयो जस्तो लाग्छ मलाई। र तपाईँहरूमा केही जिज्ञासा छ, जानकारी लिनु छ भनेदेखि चाहिँ हामी फेरि तपाईँहरूले चाहिँ भनौँ न प्रश्नहरू सोध्न सक्नुहुन्छ, हामी चाहिँ त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। नमस्कार, अब अर्को एपिसोडमा भेटौँला।